11 दिन साँझ 9:15 बजीतिर 11 दिन पुग्नुपर्ने, बिहान पख चाहिँ हामी त्यहाँबाट घरबाट निस्केर जङ्गलतिर जानुपर्ने भयो। अनन्तहरूलाई त मेरो बदल त कैयौँ पटक बचाएको छ, वर्षमानहरूलाई कैयौँ पटक बचाएको छ, कुल प्रसादहरूलाई कैयौँ पटक बचाएको छ हैन।
वर्षमानहरूलाई
खुट्टामा झुन्डिन जाने, त्यसपछि ड्रेस लगाउनेहरूलाई हेऱ्यो भने चाहिँ कसैको नि परवाह नगरेर दौडेर चाहिँ तिनीहरूको काखमा बस्न जाने, त्यस्तो गर्दाखेरि त अब मन त कुदिन्थ्यो। तर पनि फेरि शहीद भएको 2-3 वर्षपछि शान्ति सम्झौता भएको भए नि चिट बुझ्थ्यो। ऊ शहीद भएको 6 महिनापछि शान्ति सम्झौता भएको छ।
त्यसै वर्ष भयो।
यदि शान्ति सम्झौता नै गर्ने हो भने नेताहरूले चाहिँ अनावश्यक रूपमा लड, हामी लड्नुपर्छ, जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर किन भनिदिने? हामी
21 महिनाको नानीलाई छोडेर बुढाबुढी चाहिँ युद्धमा जानुभयो।
बिनी कारबाहीमा गएको सँगै उनीहरूले करोडौँ भ्रष्टाचार गर्दाखेरि हुने, तर नानीले पाउने 60,000 पाउने त्यो कागजमा चाहिँ योलाई दिन नदिने हुने भनेर पुरा टोक लगाएर पठाइरहेछन् रोल्पाबाट। मरेर नै जित्नुपर्छ भनेर शहीद भए हो कि भन्ने नै लाग्छ अहिले चाहिँ मलाई।
यहाँहरू दुवैजनालाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते।
दिनहरू कसरी बिताइराख्नु भएको छ दिदी अहिले पछिल्लो समय?
यस्तै सामाजिक समस्याहरूमा जनताहरूसँग जुट्ने, सामाजिक कामहरू गर्ने अनि बाँकी घरायसी काम।
लामो समय गुमनाम जस्तै हुनुभयो। मैले धेरै खोजेँ तपाईँलाई। रोल्पा रुकुमको यात्रामा शहीद जुवारको घरसम्म पुगेँ म, तपाईँहरूको घरसम्म। गाउँमा पनि सोधेँ, धेरैजनाले थाहा छैन भन्नुभयो, दाङतिर झर्नु भएको छ भन्ने कुरा आयो। आज बल्ल बल्ल भेट्ने अवसर पाएको छु तपाईँहरूलाई होइन। छोरी कति वर्ष पुग्नुभयो अहिले चाहिँ? उहाँ चाहिँ
छोरी अहिले चाहिँ जन्म दर्ता अनुसार 17 नत्र 18 पुग्यो।
कति कक्षामा नानु पर्ने चाहिँ?
अहिले 12मा।
12मा हो, दाङमै हो होइन।
हजुर।
शहीद जुवार जो जनयुद्धभित्रको चम्किलो नाम हो, जनयुद्धभित्रमा सैन्य क्षेत्रमा त्यति बेला विशेष गरेर जनमुक्ति सेनामा तत्कालीन ब्रिगेड सहकमान्डर हुँदाखेरि नै अर्घाखाँचीमा शहीद हुनुभएको थियो होइन। हामी थोरै केही विगतका कुरा गर्नेछौँ र विशेष गरेर वर्तमानका कुराहरू गर्नेछौँ। तपाईँहरूको अलिकति पुर्ख्यौली परिचय हुने गरेर त्यो जनयुद्धसँग सम्बन्धित परिचय दिनुहोस् न, तपाईँहरूको घर कहाँ, तपाईँहरूको वास्तविक नाम के, थोरै केही जानकारी दिनुहोस् त।
अब हाम्रो अहिलेको थबाङ गाउँपालिका 4 नम्बर वडा उवा ठर्पु हो। पहिलेको चाहिँ उवा गाविस 3 नम्बर वडा।
हजुर
मेरो नाम सम्झना गर्थी हो, माइत चाहिँ मेरो थबाङ।
हजुर, थबाङ हो होइन।
थबाङ
तपाईँ शहीद जुवारकी जीवनसङ्गिनी पनि हुनुहुन्थ्यो।
हजुर, जीवन सङ्गिनी हो। उहाँ र मेरो विवाह चाहिँ 57 चैत 14 गते चाहिँ भएको।
धेरैजना दर्शकहरूले खोजिराख्नु भएको थियो, मलाई कमेन्टमा लेखिराख्नु भएको थियो, जुवारको परिवारले जसरी हुन्छ ल्याइदिनु पर्यो भन्नुभएको थियो। दिदी, यो शान्ति प्रक्रिया पछाडिको यात्रा तपाईँको कहाँसम्म रह्यो, थोरै के भनिदिनु न।
अब जनयुद्ध पछाडिको शान्ति प्रक्रियामा त सबैको यात्रा कठिन नै भयो होला, किनभने हामीले जनयुद्धमा एउटा सपना देखेका थियौँ, साझा सपना।
हजुर
त्यो सपना भनेको जनवादी व्यवस्था हुँदै समाजवादमा र विश्व साम्यवादमा पुग्ने भन्ने थियो। त्यो चाहिँ हाम्रो श्रमजीवी वर्गको साझा सपना थियो।
हजुर हजुर हजुर
त्यो सपनालाई एकपटक ठाती राखौँ भन्ने पार्टी नेतृत्वको निर्देशन अनुसार शान्ति प्रक्रियामा आएपछि त्यो सपना पुरा गर्ने दिशातिर पार्टी नगएपछि सबैले व्यक्तिगत जीवन जिउनु पर्ने भयो, व्यक्तिगत जीवनमा फर्किनु पर्ने, व्यक्तिगत परिवारमा चाहिँ फर्किनु पर्ने हुँदाखेरि सामूहिक जीवनमा रमाएकाहरू व्यक्तिगत जीवनमा आउँदाखेरि धेरै कठिन, अप्ठ्यारो, एउटा त आर्थिक समस्याले एकदमै साझा समस्याको रूपमा चाहिँ आर्थिक रह्यो। सबै कार्यकर्ताहरूको, सबै चाहिँ अब नेताहरूको पनि जे होस् अब इमान्दारपूर्वक लडेका नेतादेखि लिएर कार्यकर्तासम्मको साझा समस्या भनेको आर्थिक भयो। त्यो समस्याभित्र हामी पनि पऱ्यौँ, धेरै समस्यामै गुज्र्यौँ। तर अब नानीको उहाँको शहादतपछि पनि सासूले सपोर्ट गर्नुभयो। त्यसपछि ज्वारको परिवारले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। उहाँहरूको परिवार अब अलिकति गाउँमा अलि मध्यम स्तरको भएको हुनाले अब हामीलाई चाहिँ आर्थिक हिसाबले अब मेन्टेन कसरी गर्ने भन्ने कुरा 3-4 वर्षपछि सुस्त सुस्त त्यो चाहिँ एउटा खालको चाहिँ ऊ हुँदै गयो क्या, एउटा खालको स्थिति बन्दै गयो। सुरुमा त हामीलाई धेरै कठिन नै भयो। अब अहिले पनि अब एउटा खालको समस्या त हुने भयो अहिलेसम्म पनि, तर अब जेनतेन जिन्दगी चलाउने कसरी भन्ने कुरा।
हुन त अब त्यो विगतलाई, त्यो 10 वर्षको अवधिलाई सम्झेर त्योभित्र पसेर तपाईँहरूको निको हुँदै गरेको घाउमा फेरि त्यो घाउले बल्झाउने त मनसाय त होइन नै, र पनि तपाईँको परिवार एउटा इतिहासको पानामा छ, जुन भूमिका तपाईँहरूको परिवारले, तपाईँहरूले त्यो जनयुद्धमा बलिदान गर्नुभएको छ, त्यसर्थ पनि म थोरै तपाईँको विगतलाई सम्झन चाहन्छु। तपाईँ थबाङकी छोरी त्यो माओवादीको जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो दिदी? अलिकति पृष्ठभूमि, तपाईँको राजनीतिक पृष्ठभूमि भनिदिनुहोस् त।
मेरो चाहिँ एउटा त थबाङ नै पहिलेदेखि कम्युनिस्टको पक्षमा उभिँदै आएको होइन। 38 सालको के अरे पञ्चायती व्यवस्थामा 38 सालको चुनाव खारेज, चुनाव बहिष्कारको कुरा त त्यो इतिहासमा छ होइन। एउटा त्यो पनि भयो, त्यो त्यहाँको सामाजिक वातावरण पनि भयो। अर्को चाहिँ पारिवारिक हिसाबले मेरो परिवार ब्याकग्राउन्ड भनेको सामाजिक नै हो। मेरो बुवा चाहिँ दोस्रो विश्वयुद्ध चाहिँ लड्नु भएको, इन्डिया लाउरे हुनुहुन्थ्यो, दोस्रो विश्वयुद्ध लडेको।
ए लाउरेतिर हुनुहुन्थ्यो?
त्यतिखेर चाइना पनि इन्भल्भ थियो नि, चाइना पनि त्यो दोस्रो विश्वयुद्धमै क्रान्ति सम्पन्न भएको चाइनामा त्यो टाका। त्यो हुँदाखेरि अरू देशहरूले ऊ गरेको चाहिँ अरू देशहरूले को कब्जामा भएका सेनाहरूलाई चाहिँ मारिदिएको, चाइनाको कब्जामा भएका सेनाहरूलाई चाहिँ जेनेवा सन्धि अनुसार छोडेको हुनाले बाबा चाहिँ कम्युनिस्टहरू असल हुन्छन् भन्ने हिसाबले प्रभावित भएर आउनुभयो। यद्यपि बाबालाई चाहिँ तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ भनेर कसैले आह्वान त गरेनन् बाबाले मलाई भनेअनुसार, तर अटोमेटिकली उहाँ चाहिँ चाइनाको त्यो जनमुक्ति सेनाबाट प्रभावित भएर कम्युनिस्ट भएर आउनुभयो। त्यो अवकाश पश्चात कम्युनिस्ट भएर आउनुभयो।
अवकाश पश्चात है?
त्यसपछि त्यो गाउँमा चाहिँ अब अहिले भर्खरै 2-3 दिन अगाडि बित्नुभयो हाम्रो चाहिँ मुखिया बर्मन बुढा, उहाँहरूसँग सँगसँगै सहकार्य गर्नुभयो। त्यहाँको हरेक कुराहरूमा चाहिँ बुवासँग चाहिँ सल्लाह लिने, उहाँहरूसँग चाहिँ निर्णायक छलफल गरेर कसरी जाने भन्ने भयो। पञ्चायतकालको धेरै कुराहरूमा चाहिँ चुनाव उपयोग नै भएको छ। त्यो बेला बाबा प्रत्यक्ष त अब आफै अब त्यसमा चाहिँ जानु भएन, तर पनि कस्तो मान्छेलाई अगाडि लग्दाखेरि हुन्छ भन्ने विषयमा उहाँले त्यो भूमिका खेल्दै गर्नुभयो। एउटा त्यो छाप पनि होला होइन। त्यसपछि दाए पनि फेरि अब 36 सालमा 35-36 सालमा पार्टी सदस्य भएर विद्रोही पार्टीमा आबद्ध हुनुभयो, आर्मी भए पनि। अनि छुट्टीमा आउने, एकमुष्ट लेबी तिर्ने, त्यसपछि जाने, अनि यहाँ आउँदाखेरि पार्टीमा जोडिने, अनि पल्टन जाँदाखेरि फेरि एकमुष्ट चाहिँ पार्टी सदस्य लेबी तिरेर जाने, यस्तो गरेर रिटायर पछि फेरि आन्दोलनमै जोडिनु भयो। जे होस् अब पारिवारिक ब्याकग्राउन्डले गर्दाखेरि पनि राजनीतितिर आकर्षित भएँ।
तपाईँको भूमिका चाहिँ के थियो पार्टीभित्र? सङ्गठनतिर हो कि सैन्य फाँटतिर हो?
सुरुमा त म चाहिँ 14 वर्षको उमेरमा त सांस्कृतिक कर्मी भएर चाहिँ जोडिएको, 6 क्लासमा पढ्थेँ त्यतिखेर म।
14 वर्षकै उमेरमा
हजुर, 6 क्लासमा 2046 साल चैत्र 26 गतिको दिनबाट जनवादी कलाकार भएर नाच्नु सुरु गरेँ। त्यसपछि रुकुम रोल्पाको धेरै बस्तीहरूमा सांस्कृतिक कर्मी भएर चाहिँ सन्तोष बुढाको नेतृत्वमा हामी गयौँ सांस्कृतिक परिवार। त्यस पछाडि जनयुद्धको पूर्वार्धमा जे होस् अब 6-7 महिना अगाडि चाहिँ कलाकारबाट कार्यक्षेत्र चेन्ज गरेँ, महिलाको जिल्ला समितिमा रहेर काम गरेँ। त्यसपछि जनयुद्ध सुरु भएपछि पनि अब महिलाको नेतृत्व भएर काम गरेँ। म चाहिँ छापामारमा 6 महिना मात्र बसेको, 6 महिना, त्यो पनि कति 54, 55, 56तिर, 55तिर हो।
रोल्पा रुकुममा त्यस्तो के बाध्यता थियो जहाँ चाहिँ 14 वर्षकै एउटी बालिका पूर्णकालीन कार्यकर्ता भएर भूमिगत हुनुपर्ने? के चिज देख्नु भएको थियो माओवादीभित्र? के उद्देश्य बोक्नु भएको थियो?
के सपना बोकेर 14 वर्षको उमेरमा त्यसरी पूर्णकालीन कार्यकर्ता भएर भूमिगत हुनुभयो तपाईँ?
त्यो त अब रोल्पा रुकुमको मात्र समस्या होइन, त्यो चाहिँ सिङ्गो नेपाली जनताको समस्या थियो होइन। त्यो बेलामा एउटा त गरिबी, चरम गरिबी, असमान शिक्षाहरू थियो, त्यस पछाडि महिला पुरुष बिचको भेदभावहरू, त्यसपछि जातीय भेदभावहरू, अनि त्यसपछि अब जस अब वर्गीय हिसाबले हेर्दाखेरि अब धनी र गरिब बिचको ऊहरू चाहिँ अब धेरै फरक थियो। त्यो हुँदाखेरि अब एउटा त अब मलाई एउटा कसरी चाहिँ आकर्षित भयो भने महिलाहरू किन पढ्दैनन्, पुरुषहरू मात्र किन पढ्छन् एक। अर्को चाहिँ हुने खानेको बच्चाहरू बोर्डिङ स्कुलमा, त्यसो गरिबको बच्चाहरू चाहिँ 4-5 मात्र पढेर कालापारतिर जानुपर्ने किन हुन्छ? त्यसपछि महिलाहरू चाहिँ अंशको चाहिँ हकदार किन हुँदैनन् हैन? त्यसपछि सामाजिक एक्टिभिटीमा महिलाहरूलाई चाहिँ विश्वास किन गरिँदैन? एक अर्को चाहिँ प्रतिनिधिमूलक ठाउँहरूमा महिलाहरूको सहभागिता किन कम हुन्छ भन्ने कुराहरू चाहिँ मैले सोचिरहन्थेँ, सानैमा सोचिरहन्थेँ। पछि त्योलाई चाहिँ त्यो सोचलाई चाहिँ कम्युनिस्ट विचार बोकेका नेतृत्वहरूको प्रशिक्षणहरू सुन्दाखेरि त्यो सोचलाई, मेरो त्यो सोचलाई चाहिँ अब यो बाटो चाहिँ पुरा हुन्छ भन्ने लाग्यो। त्यसपछि सम्पूर्ण नेपालीहरूको समस्या यसरी समाधान हुन्छ भन्ने लागौँ भन्ने हिसाबले त्यसरी लागेको।
फेरि म तपाईँसँग जोडिउला, म बिचमा थोरै नानीसँग कुराकानी गर्न चाहेँ। पढाइ कस्तो छ नानी अहिले चाहिँ?
ठिकै चलिरहेछ।
अहिले चाहिँ 12मा भन्नुभयो होइन?
हजुर।
अहिले लकडाउन छ, कसरी चलिरहेछ क्लासहरू चाहिँ? अनलाइनमै हो?
हजुर, अनलाइनमै चलिरहेछ।
अनि अहिले परिवारमा को को हुनुहुन्छ?
म, आमा, बाबा अनि ठुलबाको छोरा दाइ हुनुहुन्छ एउटा।
त्यसपछि फेरि म तपाईँसँग जोडिएँ। त्यो जनयुद्धको अवधिमा जुन बेलामा चाहिँ नेपाली जनयुद्धका जनमुक्ति सेनाहरूले या जनसेनाहरूले आफूलाई निकै ठुलो क्षति भएको सम्झेका थिए, त्यो इतिहास, त्यो कालो इतिहासमा जुन दिन ज्वारलाई गुमाउनु परेको थियो, त्यति बेला तपाईँहरूको विवाह भएको चाहिँ कति समय भएको थियो?
5.25 वर्ष यस्तै भएको थियो। हाम्रो चाहिँ बिहा गरेको 57 चैत्र 14 गते हो। उहाँको शहादत भएको चाहिँ 62 असार 11 गते गर्दाखेरि 57 58 59 60 61 62 5.25 वर्ष नै
कार्यक्षेत्रको हिसाबले तपाईँहरू फरक फरक ठाउँमा
फरक फरक नै हो। उहाँ चाहिँ के अरे उहाँ एरिया इन्चार्ज हुँदासम्म हाम्रो फिल्ड एउटै थियो। म गाउँपालिका गाविस स्तरको चाहिँ इन्चार्ज थिएँ त्यतिखेर, महिलाको नि अब नेतृत्व थिएँ। पछि उहाँ चाहिँ सैन्य फर्मेसनमा गएपछि हाम्रो मोर्चा फरक थियो। म चाहिँ राजनीतिक मोर्चा सम्हालेर बसेँ, उहाँले चाहिँ सैनिक मोर्चा सम्हालेर हिँड्नुभयो।
त्यति बेलामा नानी कति वर्षको हुनुहुन्थ्यो?
उहाँको शहादत हुने बेला नानी 38 महिनाको, 38 महिनाको, 3 वर्ष 2 महिना यति मात्रै थियो।
38 महिनाको। त्यसपछिका दिनहरूको बारेमा कुराकानी गरौँला। फेरि म नानीसँग आएँ। तपाईँलाई चिन्नेहरूले या तपाईँलाई बुझ्नेहरूले दिलकुमार पुनको छोरी भनेर चिन्नुहुन्छ कि ज्वारको छोरी भनेर चिन्नुहुन्छ?
ज्वारको छोरी भनेर।
ज्वारको छोरी भनेर भन्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि त्यति बेलामा तपाईँका बुवाका सहयोद्धाहरू, मम्मीका सहयोद्धाहरू आउने, तपाईँ शहीदकी छोरी हो भनेर भेटघाट गर्ने, स्कुलमा भेटघाट गर्ने, तपाईँलाई चिन्ने त्यस्तो कोही नेताहरू, त्यस्तो कोहीबाट हुन्छ कहिलेकाहीँ? हुँदैन त्यो चाहिँ।
कहिलेकाहीँ आमाको साथीहरू आयो बेला आमाको।
तपाईँ शहीदकी छोरी हुनुहुन्छ एउटा भन्ने खालको कुरा गर्नुहुन्छ।
हजुर।
त्यसपछि तपाईँहरूको यात्रा कहाँ पुग्यो दिदी? जुन बेलामा 38 महिनाकी हुनुहुन्थ्यो उहाँ चाहिँ, त्योभन्दा पछाडिका दिनहरू कसरी बिताउनु भयो तपाईँ?
अब उहाँको शहादत हुने बेला त हामी जनयुद्धको एकदमै टप र भीषण परिस्थितिमा थियौँ। त्यो 62को थियौँ।
62 सालको, 62 साल।
त्यो बेलाको उहाँको शहादतलाई त हामीले चाहिँ अब देश जनता र अब क्रान्तिको लागि भन्ने हिसाबले नै स्वीकारेको। अहिले पनि हामी त्यसरी नै स्वीकार्छौँ। यो हरेक बलिदानहरू, हरेक मृत्युहरूले चाहिँ विजय प्राप्त नगर्न सक्छन्, तर त्यो मृत्युको अर्थ हुन्छ हैन। अब अर्थसहितको मृत्युले चाहिँ मान्छेलाई चाहिँ गर्व गर्ने स्थितिमा पुर्याउँछ। अब त्यो हुँदाखेरि अब ज्वारको शहादत फेरि विजयी भएर मृत्यु भएको हुनाले उहाँले लडेका 34वटा लडाइँहरू चाहिँ केही लडाइँहरू दुश्मनले पहिले थाहा पाएर भागेका छन्, तर उहाँले लडेका 34वटा लडाइँहरू सफल भएको हुनाले मैले गर्व नै गरेको। उहाँको शहादतपछि पनि हामी अब भावनात्मक हिसाबले हामीलाई दुःख त हुने भयो, मन त दुख्ने नै भयो। नानीले बाबा भन्न नपाउँदाखेरि अनि त्यसपछि ड्रेस लगाउने कमरेडहरूलाई देख्ने बित्तिकै हाम फाल्दै जाँदाखेरि मन त दुख्थ्यो। मेरो कतिपय चाहिँ उसको बाबाको अनुहार मिल्ने साथीहरूलाई भेट्यो भने खुट्टामा झुन्डिन जाने, त्यसपछि ड्रेस लगाउनेहरूलाई हेऱ्यो भने चाहिँ कसैको नि परवाह नगरेर दौडेर चाहिँ तिनीहरूको काखमा बस्न जाने। त्यस्तो गर्दाखेरि त अब मन त कुदिन्थ्यो, तर पनि फेरि अब जीवन र मृत्यु भनेर स्वीकारेपछि गर्व त गर्नुपर्छ। त्यो त अब जानेरै विवाह पनि दुई मध्ये त्यस्तै पऱ्यो भने एकजनाले बलिदान दिनुपर्छ, तै पनि गरौँ भन्ने हिसाबले नै गरेको। त्यो बेलामा चाहिँ अब बलिदानको कोटा चाहिँ उहाँलाई पर्यो, उहाँको शहादत भयो।
त्यति बेलामा तत्कालीन माओवादीभित्र अझ त्यो पनि विशेष गरेर सैन्य संरचनाभित्र त्यो जनमुक्ति सेनाभित्र निकै इमान्दार, लगनशील र साहसी कमान्डर भनेर चिनिनुहुन्थ्यो जवाहर दाई। त्यो पछाडि पनि त्यो घटना पश्चात पनि तपाईँहरू राजनीतिमै सक्रिय हुनुभयो। त्यो युद्धकालभित्रै पनि तपाईँले आफ्नो जिम्मेवारीबाट चाहिँ निस्किनु भएन।
त्यस्तो चाहिँ भएन। अब मेरो त्यो एउटा त 14 वर्षदेखि यो क्षेत्रमा चाहिँ समावेश भएको हुनाले मान्छेको चाहिँ एउटा इगो हुन्छ हैन, अब के काम गर्ने भन्ने खालको मान्छेको इगो हुन्छ हैन। त्यसमा पनि महिला भएको हुनाले महिलामा पनि सामन्ती राज्य व्यवस्थाबाट एकदमै दूरदराजमा रहेको थबाङ, त्यसमा पनि सधैँ चाहिँ पञ्चायती व्यवस्थाले हेपेको हैन। अब त्यो ठाउँमा कम्युनिस्ट भएर कैयौँ पटक दमन गरेको ठाउँमा जन्मेको हुनाले मेरो हरेक सोचमा, हरेक चाहिँ रगतमा, हरेक नसाहरूमा चाहिँ कम्युनिस्ट भन्ने कुरा चाहिँ प्रवाह हुने भएको हुनाले राजनीतिबाट चाहिँ विचलित भएन। भावना धेरै साथीहरूले चाहिँ आमा सानोमा आमाले छोडेको, त्यसपछि 8 पास गर्ने बित्तिकै बाबा बित्नु भएको थियो मेरो हैन। अब 9 र 10 पनि मैले चाहिँ अलिक कष्टसँगै पढेको हो। त्यो गर्दाखेरि फेरि पछि भाइहरूको शहादत भयो, काकाको छोराहरूको शहादत भयो, जसले चाहिँ मलाई तपाईँको बाटोमा आयौँ भनेर उनीहरू चाहिँ जनमुक्ति सेनामा समावेश भएको थिए। अब त्यो के अरे निर्माण र बिपी भनेर चिनिन्थ्यो त्यतिखेर, मुल्डन र ऊ चाहिँ त्यो दुई भाइ माइला र कान्छाका छोराहरू त्यसरी शहीद भए। अनि त्यस पछाडि चाहिँ ज्वारको शहादत भयो, अरे होइन त्यस पछाडि दीर्घको शहादत भयो, जसले चाहिँ मलाई राजनीतिक हिसाबले त्यसपछि अब हरेक हिसाबले अभिभावक त गर्नुभएको थियो, उहाँको शहादत भयो। त्यसपछि लास्टमा चाहिँ ज्वारको शहादत भयो। ज्वारको शहादत हुँदाखेरि कोही पनि नेताले चाहिँ यो सम्हालिन्छ कि भन्ने कल्पना गरेका थिएनन्, सम्हालिन्छ होला भन्ने कल्पना गरेका थिएनन्। तर अब विचारबाट प्रतिबद्ध भएपछि अब सम्हालिनु भन्ने कुरा चाहिँ सामान्य हो जस्तो लाग्छ मलाई। सम्हालिनुपर्छ, त्यो चोट सहेर नै अगाडि बढ्ने हो नि, चोटै सहन नसक्ने हो भने त अगाडि बढ्नै सकिँदैन।
त्यो 38 महिनाको बच्चीलाई काखी च्यापेर जनयुद्धमा निरन्तर खटिराख्नुभयो तपाईँ।
मैले यो नानीलाई चाहिँ 21 महिनामा छोडेको घर। जन्मिँदाखेरि यो जन्मिएको 11 दिनमा हामी फेरि जङ्गलै पस्यौँ। सेनाले 11 दिनमा जन्मिन त यो घरमै जन्मियो, तर जन्मिने बित्तिकै फेरि गाउँ चाहिँ सेनाले अपरेसन गर्यो।
जन्मेको 11 दिनमै।
त्यो बेला हाम्रो यो दुईटा उसको चाहिँ अभ्यास भइरहेको थियो, चलायमान र मोर्चाबन्दी लडाइँको चाहिँ अभ्यास गर्दै थियो उसले, हाम्रो पार्टीले त्यो सैन्य क्षेत्रमा चाहिँ त्यो चलायमान र मोर्चाबन्दी अभ्यास गर्दै थियो। यता फेरि सेनाहरूले पनि अब त्यसलाई कसरी तहस नहस पार्न सकिन्छ यिनीहरूको योजनालाई भन्ने हिसाबले चाहिँ ऊ पनि आफ्नो स्तर एकदम युद्ध स्तरमै मुभ हुन्थ्यो क्या। त्यो हुँदाखेरि गाउँलाई थबाङ र उवालाई चाहिँ घेराबन्दीमा पार्यो।
थुप्रो गाउँबाट पुरा बस्तीका बस्ती जनताहरू चाहिँ जङ्गलतिर बच्चा बोक्ने, त्यसपछि अब त्यसरी चाहिँ छिर्नुपर्ने भयो। खास गरिकन रोल्पाको उत्री बेल्टहरू, जेलबाङ, त्यसपछि सेरमगाम, उवा, ठबाङहरू, मिरुलहरू यसरी चाहिँ ऊ हुनुपर्ने भयो। त्यो बेलामा नानी जन्मेको, नानी जन्मेको 11 दिनमै ठ्याक्कै 11 दिन साँझ 9:15 बजीतिर 11 दिन पुग्नुपर्ने, बिहान पख चाहिँ हामी त्यहाँबाट घरबाट निस्केर जङ्गलतिर जानुपर्ने भयो। त्यस पछाडि फेरि दुश्मन फर्केपछि घर गयौँ। अनि घर नानीसँग रहँदाखेरि अलिकति ऊ हुन्छ भनेर यो जन्मेको 1 महिना 14 दिनको कार्यफिल्डमा गएको। त्यतिखेर म एसएस थिएँ।
तपाईँहरूको बिचमा कुराकानी त हुन्थ्यो होला नि, हाम्री छोरी भइसकेका छिन्, भविष्य के होला, उनको पढाइ लेखाइ गर्नुपर्छ होला, कुनै एकजना तपाईँहरू दुईजना मध्ये कुनै एकजना चाहिँ फर्किनुपर्छ होला, छोरीको भविष्यको लागि हामीले के सोच्नुपर्छ होला, घरमै बसेर रेखदेख गर्नुपर्छ कि भन्ने खालको त्यस्तो खालको मानसिकता आउँदैन थियो तपाईँहरूकोमा?
हाम्रो त्यस्तो कहिले भएन, त्यो कहिले भएन।
त्यो सोचाइ नै हुँदैन थियो।
अब धेरै साथीहरूको चाहिँ त्यस्तो भएको जस्तो नि बुझिन्थ्यो, तर हाम्रो चाहिँ ज्वारको चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ कायम गर्नुपर्छ भन्ने खालको थियो। होइन भने धेरै पुरुष चाहिँ फिल्डमा लाग्ने, महिला चाहिँ रिटर्न हुने भन्ने खालको पनि थियो। नानीलाई एक चरणसम्म आफैसँग हिँडालेर फेरि अब अभिभावकहरूमा पनि ठबाङ राख्ने कि उवा राख्ने भन्ने विषयमा चाहिँ निर्णय गर्ने जिम्मा मलाई दिनुभएको थियो। त्यो निर्णय तिमीले चाहिँ गर्ने, जहाँ चाहिँ नानीको सहजता हुन्छ त्यहीँ राख्ने भन्ने भयो। अनि त्यसपछि पछाडि एसएसबाट डिसिएम भएर विशेष जिल्ला त्यो बेलाको 11वटा गाविसलाई मिलाएर सत्ता अभ्यासको लागि विशेष जिल्ला बनाएको थियो। रुकुमको पूर्वी बेल्ट र रोल्पाको उत्तरी बेल्टहरू मिलाएर। अनि त्यहाँको डिसिएम भएर गएपछि नानी त्यतिखेर 3-4 महिनाको थियो होला। अनि त्यो विशेष जिल्ला खास गरिकन आधार क्षेत्रभित्र बसेँ। आधार क्षेत्रभित्र बसेर एउटा एरियाको इन्चार्ज भएर बसेँ। त्यसपछि पछि पटक पटक सैनिकहरू आइराख्ने, सैनिक नियमित नबसे पनि अब एकदमै ठुलो घनत्वमा त्यहाँ आक्रमण गर्ने, अनि बेला बखतमा चाहिँ हवाई आक्रमण पनि गर्ने हुँदाखेरि अब के गर्ने त, अब नानीसँगै हिँड्दाखेरि त बच्चासँग अलि जोखिम हुने भयो भन्ने भयो। बेनी कारबाहीको बेलामा अब यो पनि न्युज जस्तो नि हुन्छ, यही बेलामा परिवारलाई नै कन्भिन्स गर्न सजिलो हुन्छ भन्ने नि भयो। अनि ज्वारसँगै उवा गएर नानीलाई चाहिँ बोहीसँग छोडेर हामी बेनी कारबाही गएको 21 महिनाको।
21 महिनाको नानीलाई छोडेर बुढाबुढी चाहिँ युद्धमा जानुभयो।
बेनी कारबाहीमा गएको सँगै।
नानीसँग म कुराकानी गर्न चाहेँ। नानीलाई रोल्पा भन्ने थाहा छ?
हजुर।
कहिलेकाहीँ जानुहुन्छ माथि गाउँतिर?
बिदाको बेला जान्छौँ।
ऊ आमै पुग्नुहुन्छ।
हजुर, उवा ठबाङ दुइटै ठाउँमा।
त्यति बेलामा गाउँघरको मान्छेले पनि भन्नुहुन्छ ज्वारकी छोरी भनेर।
हजुर।
पुरानो घरहरू, त्यसपछि त्यहाँका बस्तीहरू तपाईँलाई याद छैन होला। तपाईँ जुन बेलामा तपाईँलाई चेतना भयो, जुन बेलामा यो समाज हो, यो राजनीतिक हो, यो हामी यस्तो छौँ भन्ने कुरा थाहा भयो, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? दाङमै हुनुहुन्थ्यो कि रोल्पातिर हुनुहुन्थ्यो?
दाङमै।
ए, दाङमै हुनुहुन्थ्यो।
हजुर।
रोल्पामा पुगेपछि कहिलेकाहीँ बुवाको बारेमा सुन्दै गर्दाखेरि तपाईँको बुवा उच्च कमान्डर हुनुहुन्थ्यो, यसरी रगत बगाउनु भएको छ मुलुकको लागि, यो समाज रूपान्तरणको लागि रगत बगाउनु भयो बुवाले भनेर अरूले सुनाउँदै गर्दाखेरि, अरूको मुखबाट ती कुराहरू सुन्दै गर्दाखेरि कस्तो लाग्छ नानी आफूलाई?
गर्व महसुस हुन्छ आफूलाई, बुवा राम्रो हुनुहुँदो रहेछ भन्ने।
बुवा चाहिँ एउटा राम्रो काम गरेर जानुभएको रहेछ भन्ने चाहिँ लाग्छ होइन?
हजुर।
त्यसपछि पार्टीले बिस्तारै बिस्तारै शान्ति प्रक्रियाको बाटो रोज्यो। ज्वारहरू जस्ता हजारौँजना शहीदहरूले रगत बगाए मुलुकमा, हजारौँजना अङ्गभङ्ग भए, हजारौँजना अझै पनि बेपत्ता छन्। विशेष गरेर त्यो पनि जनयुद्धको अन्तिम अन्तिमतिर ज्वारले रगत बगाउनु भयो जनयुद्धमा। जनयुद्ध पश्चात तपाईँहरूको भूमिका के रह्यो पार्टीमा? जुन पार्टीमा तपाईँहरू रगत बगाउनु भयो नि, 21 महिनाको बच्चीले छोडेर युद्धमा गयो दुवैजना भन्नुभयो, त्यति ठुलो लगानी गरेको पार्टीभित्र चाहिँ तपाईँहरूको जिम्मेवारी के रह्यो त्यसपछि?
त्यसपछि त म महिलाको केन्द्रीय तहमा रहेर काम गरेँ, महिलाको केन्द्रीय स्तरमा।
ए हजुर
पार्टीको राज्य उसमा चाहिँ मगरात राज्य समितिमा रहेर काम गरेँ।
हजुर
अनि त्यही हो, अब नियमित रूपमा पार्टीको कामकाजमा सङ्गठनहरूमा जोडिँदै गएँ। पछि पार्टीले बिस्तारै रूपहरू चेन्ज गर्दै गएपछि अब अलिकति चाहिँ के गर्ने भन्ने टाइपको बन्यो। त्यस पछाडि त्यो बनेपछि अब शहीदको सपना, त्यसपछि पार्टीको रूप रङ्गहरूको बिचमा चाहिँ मेल नखाने भएपछि यो चाहिँ हुँदैन भन्ने टाइपको भयो। अनि आधा आधा जसो, आधा घरलाई आधा पार्टीलाई जस्तो समय दिने त्यस्तो भयो। अनि पछि चाहिँ अब पार्टी पनि विभाजन भयो। पार्टी विभाजन भएपछि भूमिकाहरू पनि अब चेन्ज भए। त्यसपछि अब त्यस्तै भयो। अब पार्टी जीवन त छोडेनौँ हामीले, पार्टीमै रहेर काम गऱ्यौँ। चुनावसम्म, पहिलो संविधान सभाको चुनावसम्म चाहिँ हामीले अब पार्टीले सोचेको ऊ चाहिँ ठिकै होला भन्ने खाले अब एकदमै डटेरै त्यो भूमिका पुरा गऱ्यौँ। त्यस पछाडिको उसहरूमा चाहिँ अब बढी चाहिँ हाम्रो भूमिका त अन्तरसङ्घर्षमै बित्यो।
पार्टीभित्रको अन्तरसङ्घर्ष
पार्टीभित्रको अन्तरसङ्घर्ष, सही र गलत बिचको चाहिँ बहसहरू हैन, पार्टी बिग्रेको र नबिग्रेको बिचको बहसहरू, त्यसपछि कार्यदिशासँगको, कार्यशैलीसँगको हैन, विचारसँगको बहसहरू चाहिँ बढी केन्द्रित भयो। अनि त्योलाई चाहिँ तल लग्ने भन्ने भयो। एकपटक त्यस्तो मलाई त्यस्तो स्थिति आयो कि मलाई चाहिँ इन्चार्ज बनाएर पहिले गाउँ गाविसको इन्चार्ज भएको ठाउँ गाम सेरम, अनि त्यसपछि एसएस सेरम अनि एसएस भएर बसेको त्यो सिउरी सेरम त्यतातिर फेरि इन्चार्ज बनाएर पठाएँ। इन्चार्ज बनाएर पठाएपछि मलाई चाहिँ कस्तो भयो भने त्यो गाउँ त्यो ठाउँहरू जनयुद्धको बेलामा ठबाङमा 15 रुपियाँ के अरे 30 रुपियाँ पाठी मकै हुँदाखेरि त्यहाँ चाहिँ जम्मा 10 रुपियाँ पाठी थियो क्या आठमाने पाठीमा। अनि त्यहाँको ठबाङमा कति 100 रुपियाँ ढार्ने सुँगुरको मासु हुँदाखेरि त्यहाँ 20-25 रुपियाँ ढार्ने थियो क्या। त्यसलाई जनसत्ताले चाहिँ लेभल मिलाइदिउँ भनेर त्यहाँको जनतालाई थबाङको लेभलमा ल्याइदिउँ हैन, त्यहाँको भाउहरूलाई त्यो लेभलमा ल्याइदिउँ कि, किनकि थबाङबाट सेरमकाले आलुहरू ल्याउँदाखेरि महँगोमा ल्याउनु पर्ने, उवाकाले ल्याउँदाखेरि महँगोमा ल्याउनु पर्ने, के अरे सेरमकाले उवा र थबाङबाट ल्याउँदा महँगोमा ल्याउनु पर्ने, अनि सेरम र गामबाट लग्दाखेरि सङ्गोमा लग्नु पर्ने। त्यो त वस्तु विनिमय गर्दाखेरि मात्र फाइदा हुने, त्योलाई चाहिँ अब उसमा चाहिँ पैसामा होइन, उसमा चाहिँ मुद्रामा कन्भर्ट गर्दा त घाटा त कतालाई पर्ने भयो भने यता सेरम गाम सिउरीतिरकालाई पर्ने भयो। यो हुँदैन, यो चाहिँ जनवादी सत्ता अभ्यास गर्ने ठाउँहरूमा यो असमानता हुनु हुँदैन भनेर पार्टीभित्र मैले ठुलै बहस गरेँ। ठुलै बहस गरिसकेपछि त्यो लेभलमा पुर्यायो अनि इन्चार्ज गराएर त्यहीँ ठाउँमा पठाएँ। पार्टी त चेन्ज भएको छ। अनि त्यहाँको हिजो मैले जुन हिसाबले चाहिँ मोटिभेसन गरेको थिएँ त्यहाँको जनतालाई, त्यहाँको कार्यकर्तालाई होइन, अहिले पनि भेट्न आउनुहुन्छ त्यहाँको धेरै साथीहरू डाङ झर्नुभयो भने भेट्न आउनुहुन्छ। त्यहाँहरूलाई मैले के भनेर कन्भिन्स गर्न जाने? पार्टीले हामीलाई धोका दियो भनेर कन्भिन्स गर्न जाने कि मैले तपाईँहरूलाई धोका दिएँ भनेर कन्भिन्स गर्न जाने होइन? त्यो एउटा अकर्मण्यता के, पार्टीको लाइन पनि स्पष्ट छैन, बहसको एकदमै चरम बहस छ, त्यो बहस बुझ्ने स्तरमा फेरि त्यहाँको कार्यकर्ताहरू त कमै छ नि, शिक्षाको हिसाबले नै पछाडि परेको। अहिलेको नयाँ जेनेरेसन अलिकति अगाडि आएको छ, त्यो फरक कुरा हो। हामी जाँदा त्यहाँको नेताहरू भनेको एकदमै हाई लेभल पढेको भनेको 8 हो, नत्र 4-5 पढ्दै छोड्दै स्याङ्जा पोखरा काम गर्न गएको, उतै चाहिँ सङ्गठित भएर आएर फेरि त्यहाँको पार्टीमा जोडिएका। अनि उता काम गर्दा गर्दै फेरि जनयुद्धबाट त युवाहरूको समस्या हल हुन्छ अरे, गरिबहरूको समस्या हल हुन्छ अरे, गरी खानेले चाहिँ सम्मान पाउँछ अरे भनेर माओवादीमा अब आन्दोलनमा लाग्ने भनेर त्यहाँबाट आएका युवाहरू छन् होइन। त्यो युवाहरूलाई के भन्न जाने हैन, भन्ने ठाउँै छैन नि। यद्यपि हामीले जनयुद्ध सञ्चालन गर्दाखेरि दीर्घकालीन जनयुद्धद्वारा जनवादी व्यवस्था स्थापना गर्ने, जनताको जनवादी व्यवस्था भनेर भनेका छौँ। अनि शान्ति प्रक्रियामा आएपछि लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेर एकदमै बाबुरामलाई पनि मिसाएको भनेर भन्छ प्रचण्डले। यता चाहिँ हाम्रो गणतन्त्र भयो, बाबुरामजीको लोकतन्त्र, त्यसपछि यसलाई दुवैलाई मिसाएर लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भन्छ। त्यो त अमूर्त टाइपको, त्यसपछि अस्पष्ट टाइपको होइन। त्यो व्यवस्थाभित्रको चाहिँ आर्थिक व्यवस्था कस्तो हुने, उत्पादन विधि कस्तो हुने होइन, जनताको व्यवस्था चाहिँ कस्तो हुने, त्यसको चाहिँ प्रशासनिक अङ्गहरू कसरी चल्ने, त्यसको सुरक्षा नीति कस्तो हुने, परराष्ट्र नीति कस्तो हुने, स्पष्टै छैन। जति बेला चाहिँ हामीले जनवादी व्यवस्थाको सुरक्षा नीति यो हुन्छ, अर्थनीति यो हुन्छ, समाजनीति यो हुन्छ, राज्य व्यवस्थाको चाहिँ सम्पूर्ण नीति यो हुन्छ, परराष्ट्र नीति यो हुन्छ, सेना सम्बन्धी नीतिहरू यो हुन्छ, स्थानीय र केन्द्रमा, अनि सत्ता चाहिँ स्थानीयमा यो चल्छ, केन्द्रमा यो चल्छ भनेर पुरा बुँदागत हिसाबले त्यो गरेको। अनि रोल्पाको खास आधारित क्षेत्र भनेरै एकदम हाम्रो पकेट क्षेत्रहरूमा चाहिँ लागू गरेको ठाउँमा ठ्याक्कै सत्ता पनि विघटन भयो भनेर शान्ति सम्झौता हुने बित्तिकै भनिदियो, जनमुक्ति सेना पनि विघटन भयो भनेर भनिदियो होइन। ऐतिहासिक हिसाबले त्यो चाहिँ अब एकदमै त्यो साथीहरूले त यो चाहिँ कूटनीतिक हो प्रचण्डको भनेर भने, तर पनि त्यो त विचारबाट विचलन भएर त्यो तहमा आएको हो होइन भने त त्यो फर्स्ट संविधान सभाको चुनावसम्म त जनता त प्रचण्डकै पकटमा थिए नि होइन। प्रचण्ड आह्वान गर्ने बित्तिकै सडक चोकमा चाहिँ उभिने युवाहरू थिए, तर त्यो पुरा मन्द हिसाबले त्यहाँ लगेर बिसाइदियो के।
अहिले परिस्थिति यस्तो सिर्जना भइसक्यो जहाँ आधार क्षेत्र थिए माओवादीको, त्यहाँ चाहिँ इमान्दार नेता कार्यकर्ताहरू फर्किने अवस्थै छैन
इमान्दार कार्यकर्ताहरू अब उहाँहरूको पनि मनैभित्र दिनको लागि हामीले कति भूमिका पुरा गर्ने भन्ने विषयमा उहाँहरूलाई निर्णय गर्नको लागि अलिकति ढौ भइरहेछ, मात्र त्यति फरक हो होइन भने यो पछिल्लो चरणमा जस्तै यो नेपाल कम्युनिस्ट पार्टी विप्लव दाईको नेतृत्वको एउटा पार्टी छ, जसले चाहिँ यहाँको भ्रष्टाचार दलाल राज्य व्यवस्थाको विरुद्धमा चाहिँ धावा बोलिराखेको छ होइन, धावा बोलिराखेको छ त्यो पार्टीले। यो पार्टीले उठाएका हरेक मुद्दाहरूमा मध्यम वर्गदेखि लिएर राष्ट्रिय पुँजीपतिसम्म पनि सहमत छन् होइन, उहाँहरू पनि सहमत हुनुहुन्छ। तर यो दलाल व्यवस्थाको अन्त्य गर्नको लागि हाम्रो मोर्चाबन्दी चाहिँ कस्तो हुने भन्ने विषयमा उहाँहरू कन्फ्युज हुनुहुन्छ क्या होइन। राष्ट्रिय पुँजीपति वर्गले पनि विप्लवले उठाएको मुद्दा ठिक हो भनेर भन्नुहुन्छ। त्यसपछि के अरे मध्यम वर्ग होइन, खास गरिकन डाक्टर, वकिल, त्यसपछि प्रोफेसरहरू, अनि त्यसपछि शिक्षित वर्ग जो चाहिँ अहिले चाहिँ मजदुरकै रूपमा छन् होइन, उहाँहरू पनि सहमत हुनुहुन्छ। श्रमजीवी वर्ग त फेरि एकपटक चाहिँ एउटा त्यस्तो नेतृत्व गर्ने ऊ आएपछि, नेतृत्व आएपछि भन्ने खालको त भइ नै रहेछ होइन। अनि युवाहरूको एउटा तब्का, तर त्यसको चाहिँ क्रान्तिको मोडालिटी कस्तो बनाउने भन्ने विषयमा उहाँहरू सहमत हुन सक्नु भएको छैन, मात्र फरक त्यति हो होइन। भित्रभित्र चाहिँ हरेक मान्छेको मनभित्र चाहिँ असन्तुष्टि छ, हरेक मान्छेले चाहिँ विद्रोह, हरेक मान्छेको मनभित्र विद्रोहको ज्वाला चाहिँ दन्किराखेको छ। मात्रै क्रान्तिको मोडेलको विषयमा जो चाहिँ विप्लव दाइले अगाडि सार्नु भएको छ नि क्रान्तिको मोडेल, त्यो विषयमा चाहिँ त्यो मोडेललाई चाहिँ अहिले नै प्रयोग गर्दाखेरि के हुन्छ, त्यसको घाटा कति हुन्छ, फाइदा कति हुन्छ भन्ने विषयमा उहाँहरूले बहस भन्दा पनि उहाँहरूले चाहिँ नापिराख्नु भएको छ होइन।
भन्ने विषयमा चाहिँ बहस
राष्ट्रिय पुँजीपति र मध्यम वर्ग जो छ नि, त्यो यो वर्ग त अलिक बढी चाहिँ नाप्ने वर्गभित्र पर्छ नि होइन, कति नाप्ने कति ननाप्ने भन्ने कुरा त्यो छ। नत्र अब यो यस्तो छ कि योले गर्दाखेरि अब
एउटा माहौल चाहिँ तयार भइरहेछ, हामी त्यसरी बुझौँ होइन। हस्, हामी ज्वार जस्ता शहीदहरू देखेका सपनाहरू पुरा भए कि भएनन् भन्ने विषयमा कुराकानी गरौँला। म नानीसँग आउँछु। हरेक छोराछोरीको एउटा सपना हुन्छ, मेरो बुवा आमाले देखेको सपना पुरा गर्नुपर्छ भन्ने एउटा सपना हुन्छ। हिजो तपाईँको बाबाले ज्वारले, शहीद ज्वारले देखेका सपनाहरू पुरा भए कि भएनन्, या हामी कहाँ छौँ, हाम्रो परिवार कहाँ छ? तपाईँ एउटी छोरी मान्छे, छापामारकी एउटी छोरी जो कमान्डर हुनुहुन्थ्यो उहाँको छोरी, तपाईँलाई के लाग्छ ती सपनाहरू कहाँ छन्? मेरो बाबाले देखेको सपना नेपाली क्रान्तिमा, नेपालको राजनीतिमा चाहिँ पुरा भयो कि भएन, के लाग्छ हजुरलाई?
पुरा नभएको जस्तो लाग्छ मलाई त।
तपाईँहरूसँग कहिलेकाहीँ कुराकानी हुन्छ मम्मीको?
हजुर।
जुन सपना बोकेर चाहिँ बन्दुक उठाउनु भयो बाबाले र त्यही क्रान्तिमै त्यही मुलुककै लागि भनेर रगत बगाउनु भयो, त्यो सपना पुरा भएन जस्तो लाग्छ तपाईँलाई?
हजुर।
तपाईँलाई के लाग्छ, त्यो सपना पुरा गर्नको लागि मैले के योगदान गर्न सकुला, मैले के चाहिँ त्याग गर्न सकुला बाबाको सपना पुरा गर्नको लागि, तपाईँलाई के लाग्छ?
पढेर राम्रो मान्छे भएर त्यो असहाय गरिबहरूलाई त्यो सहयोग गर्ने।
त्यही इच्छा छ तपाईँको?
हजुर।
हिजो जुवारले पनि शहीद हुँदा धनी र गरिब बिचको खादल अन्त्य गर्छु भन्नुहुन्थ्यो, या त्यति बेलामा तल्लो जात र माथिल्लो जातको बिचको जुन फरकपन छ, जुन असमानता छ, त्यसको अन्त्य गर्नुपर्छ भन्नुहुन्थ्यो, धनी र गरिब बिचको दूरी घटाउनुपर्छ भन्नुहुन्थ्यो। आज छोरीले पनि त्यही सपना बोक्नु भएको छ, गरिबहरूलाई असहायहरूलाई सहयोग गर्छु भन्नुभएको छ। तपाईँको बाँकी समय राम्रोसँग पढ्नुहोला, तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहोला। हामी केही समय पछाडि कुराकानी गरौँला। म तपाईँतिर आउन चाहन्छु। शहीद जुवार जस्ता 17,000, करिब 17,000 नेपाली शहीदहरूले, ती नेपाल आमाका सन्ततिहरूले देखेका सपनाहरू कहाँ छन्, कहाँ पुगे ती सपनाहरू, र स्वयं तपाईँहरू कहाँ छौ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो जनयुद्धको लास्टसम्मको, खास गरेर शान्ति प्रक्रियामा आउँदासम्मको आकलन बनेको 10,000 हो हाम्रो पक्षबाट चाहिँ हाम्रा साथीहरू शहीद भएको।
हजुर,
17,000 भनेको राज्यबाट चाहिँ लट्ने, राज्यको पक्षबाट लट्ने शहीद गरेर 17,000 भन्ने छ। खास गरिकन अब 10,000को सपनाको कुरा गर्ने हो भने उहाँहरूको सपना चाहिँ अल्पत्र नै परेको छ, अल्पत्र परेको छ। त्यो राज्य व्यवस्थाले चाहिँ यो अहिलेको राज्य व्यवस्थाको सपना देखेर लडेका होइनन्। अनि अहिले अस्ति एकजना के अरे मगरा टिभीले चाहिँ हाम्रो अन्तर्वार्ता लियो, अनि रिता लामा भन्ने कि अब के भन्नेले चाहिँ एउटा कमेन्ट गरेको छ क्या त्यहाँ। उसले चाहिँ के कमेन्ट गरेको छ भने यस्ता के अरे अन्तर्वार्ताहरू लिएर ऊ गर्ने यस्ता पत्रकारहरू, यस्ता कुकुर पत्रकारहरू भन्ने छ क्या, यस्ता कुकुर पत्रकारहरूलाई के के भन्ने छ। अब यो सपना अल्पत्र भयो एक। अर्को चाहिँ अब शहीदहरूको सपना भनेको हरेक नागरिकलाई छाडा भए पनि के अरे अश्लील भए पनि, अब राम्रो भए पनि नराम्रो भए पनि अब बोल्ने तहसम्म ल्याएको छ शहीदको बलिदानले। त्यति मात्रै हो, सुनिश्चित गरेको छ।
त्यो अधिकार चाहिँ सुनिश्चित गरेको छ।
तर त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गरे भन्ने लाग्छ मलाई, दुःख लाग्छ। यद्यपि अब त्यो कुकुर भन्ने शब्द प्रयोग गर्ने रिता लामालाई पनि शहीदहरूले बलिदान नगरेको भए त कुकुर भन्ने शब्दै प्रयोग गर्न सक्दैन थियो नि, होइन? अनि त्यसपछि अहिले चाहिँ प्रचण्डलाई चाहिँ हत्यारा भनेर भनेका छन्। हिजो पञ्चायती व्यवस्था नै भएको भए, राज्यको के अरे राजतन्त्रात्मक बहुदलीय व्यवस्था नै भएको भए कुकुर भन्ने शब्द प्रयोग गर्नै सक्दैनथे तिनीहरूले। त्यो त
खुल्लम खुल्ला सडकमा आएर प्रधानमन्त्रीको पुत्ला जलाइन्छ, यहाँ मन्त्रीहरूले छाडा लेखिन्छ फेसबुकमा, सामाजिक सञ्जालमा तथनाम गाली गरिन्छ। यो सब अधिकार, यो व्यक्तिगत स्वतन्त्रता चाहिँ ती शहीदहरूले बगाएको रगतको उपलब्धि हो भन्नुहुन्छ तपाईँ?
उपलब्धि भन्दा पनि अब शहीदहरूले बगाएको रगतबाट प्राप्त भएको अधिकारहरूलाई चाहिँ के अरे गलत ढङ्गले प्रयोग गरे, होइन, प्रयोग भइरहेछ।
भइरहेछ।
त्यो खालको चाहिँ वातावरण फेरि अब नेताहरूले बनाइदिए। त्यो खालको वातावरण, त्यो खालको राज्य व्यवस्था नै भएपछि त्यो भयो। अब चरित्र, राज्य व्यवस्था चरित्र ठ्याक्कै अब शान्ति प्रक्रिया पछाडि चाहिँ चेन्ज भयो। अब हिजो के अरे राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा चाहिँ दलालहरू कम थिए, त्यसपछि सामन्तहरू बढी थिए। सामन्तले चाहिँ गाउँसम्मको समाज चाहिँ सामन्ती समाज थियो। अहिलेको समाज भनेको राज्य व्यवस्थाको चरित्र नै दलाल परिणत भएपछि यो समाज पनि दलाल चरित्रकै छ। यसरी चाहिँ भएको हुनाले यो दलाल व्यवस्थाभित्र, दलाल पुँजीवादी राज्य व्यवस्थाभित्र मान्छेहरू चाहिँ छाडा हुने, एकले अर्कालाई नस्वीकार्ने, यो व्यवस्था चाहिँ कहाँसम्म जाने हो।
लामो कुराकानी भयो। तपाईँलाई एउटा प्रश्न मैले सोधेन भने दर्शकहरूले आफूमाथि अन्याय भएको ठान्नुहुनेछ, अप्ठ्यारो लाग्दैन भने। अहिले तपाईँहरूको घर परिवार, जीविका, साँझ बिहानको छाक कसरी तरिराखेको छ? कतिको सहज छ अहिले गुजारा गर्नको लागि? एउटा शहीद परिवारमा कतिको अप्ठ्यारोहरू छन्, कतिको सहज छ?
त्यो चाहिँ अब अप्ठ्यारो त अप्ठ्यारै छ, तर नानीको बाबा शहीद भएको 7 वर्षमा नानी डिप्रेसनमा गएपछि मैले दोस्रो विवाह गरेँ, नानीको लागि नै गरेँ। अनि त्यसपछि अहिले चाहिँ उहाँले पत्रकारिता, व्यावसायिक पत्रकार हुनुहुन्छ उहाँ चाहिँ युग बोर्डमा। उहाँको मासिक तलब, त्यसपछि नानीको अलिकति घरसर बनाएर अब अंशभन्दाबाट ल्याएको अलिकति पैसा वरपर वरपर गरेर जेनतेन चल्छ। नानीलाई पढाउन त अलिक ढौढौ नै हुन्छ, तैपनि अब 11-12 जसो तसो गरेर पढायौँ भने बचे खुचेको अब सम्पत्ति बेचेर भए पनि पढाउने भन्ने खालको छ। अब अरू चाहिँ नगर्ने भन्ने खालको छ। अब अलिअलि गाह्रो त हुन्छ, तर गाह्रै भए पनि फेरि अब मागेरै हिँड्ने त्यस्तो स्थिति चाहिँ छैन।
राज्यले कतिको न्याय गरेको छ शहीद परिवारप्रति? जो जनयुद्धभित्रकै एकजना उच्च तहको कमान्डर हुनुहुन्छ ज्वार, उहाँको परिवारसँग कुरा गर्दैछु मैले, प्रतिनिधित्व हुने गरेर भन्नुहोस् त, राज्यले, तत्कालीन पार्टीले या त्यति बेलाका नेताहरूको दृष्टिकोणमा शहीद परिवारहरू कुन ठाउँमा छन् अहिले?
अब शहीद परिवारहरू त धेरै दयनीय नै छन् नि। अब बच्चाहरू, अब मैले भेटे बच्चाहरूसँग मेरो एउटै मात्र कुरा के छ भने बुवाहरूको बलिदानप्रति चाहिँ तिमीहरूले कहिले पछुतो नमान भनेर भनिरहेको छु। त्यो पछुतो मान्यो भने चाहिँ अन्याय हुन्छ। हामीले पनि, राज्यले त गर्यो, नेताहरूले त गरे गरे होइन, हामीले नि अन्याय गर्नु हुँदैन भन्ने खालको छ। अब अहिले त अब कैयौँ शहीदको बच्चाहरूको त अब उच्च शिक्षा हासिल गर्ने स्थिति छैन होइन। हामी त अहिले अब नानीको लागि भनेर अब मैले सेकेन्ड म्यारिज गरेँ, त्यसपछि उहाँ पनि अब सामाजिक सोचको हुनुभयो, त्यसपछि उहाँले पनि अब दोस्रो सन्तानको विषयमा अब त्यो ऊ नगरेर अब नानीकै लागि भनेर ऊ गर्नुभयो र एउटा खालको बनाएको छ होइन। कम्तीमा ऋणदान गरेर भए पनि अब यताउति गरेर भए पनि पढाउन सक्ने छ। धेरै शहीदहरूको त त्यो छैन होइन। एकदमै निम्नभन्दा निम्न वर्गबाट शहीद भएकाहरूको त एकदमै दयनीय नै छ। अनि नेताहरूले चाहिँ शहीदको बलिदानलाई चाहिँ 10 लाखमा बेचिदिए होइन। त्यो त यद्यपि हेर्दाखेरि हरेक शहीदको परिवारको हातमा चाहिँ पैसा पर्यो, तर त्यो पैसाको लागि चाहिँ शहीदहरू चाहिँ शहीद भएको थिएनन्। यद्यपि ल शहीद भएपछि यही व्यवस्थामै आउने हो भने पनि त्यो शहीदको बच्चाहरूको व्यवस्थापन कसरी गर्ने भन्ने खालको राज्य व्यवस्थामा एउटा खालको चाहिँ नीति बनाइदिएको भए हुन्थ्यो। गर्दा गर्दा त कुरै छोडिदिनु न। अब दोस्रो विवाह गरेपछि तुहुरोको ऊ चाहिँ के अरे तुहुरोको भत्ता 5000 पाउनु पर्ने होइन। मैले नानीको लागि चाहिँ भरिदिएँ है, यो 5000 आउँछ भने नि एउटा हुन्छ भनेर 5000 को फर्म भरिदिएँ। त्यसपछि लास्टमा अहिले उपराष्ट्रपतिको स्वकीय सचिव हुनुहुन्छ मिलन, उहाँसँग पनि गयौँ, यसको चाहिँ कागजहरू भेटायौँ। तर रोल्पाको सिजल दाईहरू लगायतका नेताहरूले यसको टुहुरा भत्ता रोकिदिए। गर्दाखेरि त हरेक तहमा के त्यो अलिकति फरक विचार, फरक राजनीति होइन, त्यो अहिले उनीहरूले गरेको क्रियाकलापमा असहमत हुने बित्तिकै त्यस्तो खालको छ। त्यसले गर्दाखेरि यो नानीको वर्षमा आउने कति 60,000 पैसा चाहिँ कोल्याप्स गरिदियो, योलाई चाहिँ पर्दैन भनेर त्यो लेखेरै पठाइदिएको छ के।
हिजो ज्वार दाईकै सहयोगदारहरूले
सयवटा ऊ नै अपाङ्ग छ, सिजल पनि अपाङ्ग छ नि। अनि अनन्तहरूलाई त मेरो बदल त कैयौँ पटक बचाएको छ, वर्षमानहरूलाई कैयौँ पटक बचाएको छ, कुल प्रसादहरूलाई कैयौँ पटक बचाएको छ होइन।
वर्षमानहरूलाई
जयपुरीहरूलाई, जयपुरीले अहिले पनि जयपुर दिदीले फोन गर्नुहुन्छ, कहिले फोन गर्नुहुन्थ्यो 1-2 वर्षसम्म, तर नानीलाई चाहिँ त्यो 60,000 पाजी, त्यो 60,000 राज्य व्यवस्थाले 60,000 उनीहरूले करोडौँ भ्रष्टाचार गर्दाखेरि हुने, तर नानीले पाउने 60,000 पाउने त्यो कागजमा चाहिँ योलाई दिन नदिने हुने भनेर पुरा टोक लगाएर पठाइरहेछन् रोल्पाबाट। त्यो त सिडिओलाई त थाहा छैन नि त यो यस्तो भनेर। त्यो त सिजलहरूको निर्देशनमा, त्यहाँको उसको के अरे अनन्तहरूको निर्देशनमै तोक लगाएर पठाएको त्यो दिन नमिल्ने भनेर। पछि खोज्दै जाँदाखेरि त्यो मिलनले एकदमै कोसिस गर्नुभयो, कोसिस गर्यो, त्यो भरे हो ल कोसिस गर्दैन, नानीले कसरी नपाउने, अरू शहीदको बच्चाहरूले पाउने, नानीहरूले कसरी नपाउने, उसले 18 वर्षसम्म पाउने, ऊ 10 वर्ष हुँदाखेरि भरेको छु, 10 वर्ष हुँदाखेरि भरेको 18 वर्ष अब यो अर्को सालसम्म पाउने हो कि नानीहरूले त्यो 60,000 वर्षको 60,000 पाउने।
त्यहाँ चाहिँ पछि बल्ल बल्ल कहाँ कहाँबाट खोजेर ऊ गरेको टोक पो लगाएको छ फुपू, त्यो टोक लगाएको त केही हुन्न, केही बना गर्न सकिँदैन भन्ने पो छ भनेर भनेको टोक लगाइरहेछन्। एक त मेरो के अरे नानीको बुवा, मेरो जीवनसाथी ज्वार एकदमै एकदमै जीवन मरणको लडाइँमा आफ्नो स्वार्थलाई चाहिँ कहीँ कुनै ठाउँमा चाहिँ त्यो ऊ नगरेर बलिदान दिएको छ। त्यसको कारणले तिनीहरू चाहिँ के अरे शान्ति मन्त्री भए, त्यसपछि के अरे सूचना सञ्चार मन्त्री भए, अर्थमन्त्री भए, अहिले प्रदेशको ऊ छ, प्रदेश अपाङ्गहरूको के अरे अपाङ्ग आयोगको संयोजक भए, थुप्रै भए। तर नानीले त्यो 60,000मा चाहिँ तोक लगाउँदाखेरि उसले कति कुन बहादुरी कमायो के भन्ने लाग्छ मलाई।
जो आफूले लाग्ने गोली छातीमा थापेर शहीद हुनुभयो, उहाँकी छोरीमाथि त्यस्तो खालको सम्म पनि राजनीतिक अन्याय
राजनीति त्यो त एकदमै घटिया र एकदमै घिनलाग्दो राजनीति नै गरे तिनीहरूले। त्यो वाला अब त्यो खालको त अब कति छ कति छ हामीसँग त। ज्वार शहीद हुनुभन्दा अगाडि चाहिँ ब्याटलमा लड्ने बेलामा केराबारीमा लुकेको भन्ने आरोप नै लगाए। कैयौँ चाहिँ परिवार मैले जितेर नि मरेर नि जित्नुपर्छ भनेर शहीद भएको हो कि भन्ने नै लाग्छ अहिले चाहिँ मलाई, होइन? फेरि शहीद भएको 2-3 वर्षपछि शान्ति सम्झौता भएको भए नि चिट बुझ्थ्यो। ऊ शहीद भएको 6 महिनापछि शान्ति सम्झौता भएको छ।
त्यसै वर्ष भयो।
यदि शान्ति सम्झौता नै गर्ने हो भने नेताहरूले चाहिँ अनावश्यक रूपमा लड, हामी लड्नुपर्छ, जनवाद व्यवस्था ल्याउनुपर्छ भनेर किन भनिदिने? हामी सक्दैनौँ, हामी बिक्यौँ, होइन? हामी बिक्यौँ, भारतसँग झुक्यौँ, तिमीहरू पनि अब लडे जस्तै मात्र गर भनिदिनुपर्छ नि, सिरा भनिदिनुपर्छ नि। त्यो हो नि स्पष्ट नेता त, जनताहरूलाई ठग्नु हुँदैन नि। कस्तो खालको व्यवस्थाको मोडालिटी बनाउने भन्ने कुरा त नेताहरूसँग हुनुपर्छ भन्ने खालको चाहिँ मेरो छ क्या अहिले पनि। जे गरिन्छ त्यो बोल्ने हो, जे बोलिन्छ त्यो गर्ने हो। नेता भनेको नेताको चरित्र त्यो हुनुपर्छ। त्यसपछि जनताले मान्छन्, जनताले बुझ्छन्। बाहिर एउटा भित्र अर्को गर्यो भने त त्यो त गाह्रो हुन्छ नि। हो, हामीलाई दुःख छ, यो घर बनाउँदाखेरि उनीहरूलाई लाग्या होला यस्तो भयो भनेर लाग्या होला, होइन? त अहिले नै अब मैले अब अहिले नै रोल्पाको नेताहरूमा पनि सबै नै खराब त भन्दैन। अहिले अब विचारको हिसाबले जुन तहमा भए पनि पासाङ, त्यसपछि कृष्णबहादुर महराहरूले चाहिँ शान्ति प्रक्रियापछिको मेरो राजनीतिक जीवनमा पनि अर्थको हिसाबले अब राम्रै सपोर्ट गरे हुन्। त्यो हिसाबले विप्लव दाईहरू हुनुभयो, सन्तोष दाईहरू हुनुभयो, अब उहाँहरूले एउटा हिसाबले सपोर्ट गर्नुभयो गर्न त। तर अनन्त वर्षमान, त्यस के अरे अनन्तहरू, त्यसपछि सिजल, यिनी उषाहरूले चाहिँ ठुलो राजनीति गरे के। मैले दीर्घको छोरीलाई एलर्जी थियो, त्यो चाहिँ धुलो धुवामा नबस्ने भन्ने थियो। अब नेताहरू छन्, अब काकाले शहादत प्राप्त गर्नुभएको छ, यतै पढाएपछि भनेर गएँ। उषाले उल्टो चाहिँ बरु तिम्रो छोरीको लागि मासिक 20,000 दिन्छु, दीर्घको छोरीको लागि मैले गर्न सक्दैन भनेर भन्यो।
उषा भन्नाले अनुसरी गर्ने दीर्घ चाहिँ जनयुद्धभित्रको सबैभन्दा उच्च तहको नेता भनेर चिनिनुहुन्छ रोल्पामा।
अनुसरी गर्तीले मेरो छोरी रोल्पाको उच्च तहको नेताको हिसाबले त सुनिल र परिवर्तनहरू नै हुने भयो। अनि परिवर्तन त्यसपछि दीर्घ 3 जना
दीर्घको छोरीलाई पढाउन जाँदाखेरि चाहिँ त्यस्तो खालको जवाब आयो।
पढाउने कुरा गर्दाखेरि मैले सबै नेताको घरमा चारेको। त्यसपछि लास्टमा उषाले चाहिँ त्यो गरे। अनि म त्यतिखेर पार्टीभित्र अन्तरसङ्घर्ष चलिरहेको रहेछ, मलाई थाहा भएन। अनि मैले हल्का उ गरेँ। त्यसपछि अब यो चाहिँ राजनीतिक हिसाबले अलि लबिङको हिसाबले पैसाको ऊ होला भन्ने हो, म चाहिँ त्यहाँ गइनँ, क्लोज गर्ने।
शान्ति प्रक्रिया पछाडि तत्कालीन माओवादी जहाँ तपाईँहरूले बलिदान गर्नुभयो, रगत बगाउनुभयो, लामो समय खट्नुभयो, त्यो माओवादी र माओवादीका तत्कालीन नेतृत्वहरूमा निकै उतार चढाव आयो। त्यो भोलि इतिहासले समीक्षा गर्नेछ। नेपालको त्यो राजनैतिक उतार चढावको साक्षी नेपाली जनताहरू छन्। भोलि एक दिन चाहिँ अवश्य पनि मूल्याङ्कन हुनेछ। लामो कुराकानी भयो, धेरै समय पछाडि शहीद ज्वारको घरमा आउने अवसर मिल्यो। तपाईँहरूको बाँकी समय, बाँकी जिन्दगी सुखमय रहोस्। राजनीतिक गर्नुहुन्छ भने तपाईँको राजनीतिक यात्रा सुखमय रहोस्। समाजप्रति उत्तरदायी बन्नुहोला। अझै पनि तपाईँभित्रको जोस जाँगर, समाजप्रतिको त्यो लगाव उस्तै रहेछ। अहिले आएर बुझ्दाखेरि पनि, लामो समय पछाडि बुझ्दाखेरि पनि नानीले पनि राम्रोसँग पढ्नु होला है।
हुन्छ।
आज मम्मीको कुरा सुन्नुभयो, पहिलोपटक यति धेरै कुरा सुन्नुभयो होला मम्मीको। मम्मीले जुन सपना देख्नु भएको छ, हिजो बाबाले जुन सपना देख्नु भएको थियो, त्यो सपनाहरू पुरा गर्नको लागि मेहनत गर्नुहोला पढाइमा। हस् दिदी, आज समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। समय भयो भने फेरि फेरि मिलाउला तपाईँसँग, फेरि कुराकानी गरौँला। दर्शकहरूले धेरै खोज्नु भएको थियो तपाईँलाई, लामो समय पछाडि भेट भयो। अब ठाउँ चिनियो, तपाईँको घर चिनियो, अब समय भयो भने फेरि आउला है।
ल हस्।